लाख यात्रु यहाँ आउन्, काठमाडौँमा आउन्, पोखरामा आउन्, बुटोलमा आउन्, विराटनगर आउन्, तर सबै यात्रुवाहक सवारी साधन यहाँ आएपछि होटेल होटेलमा पार्किङ गर्ने ठाउँ कहाँ हो, त्यहाँ पार्किङ गरेर हाम्रा सबै गाडीलाई चलायमान गरिदिनु पर्छ। यो मैले बागमती प्रदेशमा यो देशव्यापी रूपमा जाँदै गरी मैले अनुरोध गरेँ। अनि हाम्रा गाडी हाम्रो व्यवहार पनि राम्रो हुनु पर्यो है। हामीले मागेका मागेको छौँ, अस्ति मैले संसदमा मागेको पनि त्यही हो। र अर्को कुरा, मालवाहक सवारी साधनलाई पनि 72 घन्टेको चिट दिएको छ। आज हेर्नुहोस्, भारतीय सवारी साधनले कति भारतको विरोध होइन, मैले काम र नीतिको विरोध गरेको, देश देशको चाहिँ सम्झौताको विरोध गरेको। एक देशले अर्को देशसँग सम्झौता गर्दाखेरि समान किसिमको सम्झौता हुन्छ। भारतको एउटा नेपालको एउटा हुँदैन होला। कति कुरा मलाई लाग्न सक्छ, नो प्रब्लम, मलाई समस्या छैन। नेपालको यातायात क्षेत्रमा विश्वकर्मामा जन्मे यहाँ पुर्याउनु भयो, तर म सरकारसँग अत्यन्त सहकार्य गरेर हातेमालो गरेर सरकारसँगलाई राम्रा सुझाव दिएर नेपालको यातायात क्षेत्र बदल्नको लागि मेरो नेतृत्व छ। त्यस कारणले मालवाहक सवारी साधन आउँछन्, 40 टन बोक्नेले 40 टन बोक्ने सवारीले 60 टन बोकेर आइरहेको छ, अहिले पनि आइरहेको छ। हिजो मैले हेटौँडामा बोल्दा भनेको छु, हेटौँडाका मालवाहक सवारी साधन डिप्रेसन हुन लागे, मर्न लागिसके। नेपालभरिका मालवाहक सवारी साधन मर्न लागे। 72-60 टनको चाहिँ सामान बोकेर आएको हुन्छ। अनि त्यो रामनगरमा चाहिँ सरकारी तीन ठाउँमा सरकारी कार्यालयका काँटा तौल काँटा छन्, त्यो काँटाले काम गरेको छैन। सलोटको भरमा ट्राफिकको प्रमुख यहाँ हुनुहुन्छ, म आलोचना अहिले गर्दिनँ, यो बुझ्न समय लाग्छ। देशभरिको 60 टनको गाडी आउने अनि डाइपोर्टमा त्यो गाडीलाई खटलक्क राखेर मिल्ने नमिल्ने सामान डाइरेक्ट आउनु पर्यो, पोखरा आउनु पर्यो, काठमाडौँ पुग्नु पर्यो, तर मिल्ने सामान त डाइपोर्टमा झारेर अनि नेपाली ट्रकले नेपाली मालवाहक सवारी साधनले काम पाउनु परेन। आज हेर्नुहोस्, त्यो हेटौँडामा 8000 व्यवसाय भएको कार्यक्रममा गराएको, त्यहाँ 8000को कार्यक्रम गर्दा सबै सरोज चिटोला भनेका छन्, सरोज चिटोला तपाईँ आउनु भएको छ। यो हामी अनि 40 टनको बोक्नेले 60 टन बोक्छ, बाटो खत्तै बिगार्छ, अनि त्यहाँदेखि कहाँबाट सडकको के सडक दुर्घटना न्यूनीकरण हुन्छ? यो मिलेन सरकार, मिलेन। अहिले पछिल्लो अवस्थामा म धन्यवाद दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई, सुदन गुरुङज्यूलाई। मेरो चिप्लो चाप्लो चल्दैन, फेरि कडा पनि जान्छ, चिप्लो चल्दैन। म धन्यवाद दिन चाहन्छु। प्रत्येक बोर्डरमा अहिले चाहिँ माननीय गृहमन्त्रीज्यू जानुभएको छ। बोर्डरको परिस्थिति हेर्नुभएको छ, अत्यन्त चोरी पैसारीको कुरा हेर्नुभएको छ, विभिन्न भारतीय सवारी साधनले यात्रुवाहक मालवाहकले अतिक्रमण गरेको कुरा पनि तपाईँले अस्ति देख्नुभएको छ। अहिले विभिन्न ठाउँमा भारतीय सवारी साधनहरू लोड भएका मैले भने जस्तै तरिकाले रोक्न थालिएका छन् ठाउँ ठाउँमा, र यात्रुवाहक पनि नेपालभरिको त्यो हुनु पर्यो भनेका छौँ। पक्का पनि यो विषयमा सरकारले कदम चाल्नेछ, आज यो कार्यक्रम मार्फत चाल्नेछ र तपाईँले प्रयोजन विपरीतका सवारी साधनलाई ट्राफिक प्रहरी र यहाँका यातायात व्यवसायी मिलेर धेरै राम्रो काम पनि गर्नुभएको छ। त्यो सञ्चार माध्यमबाट हामी हेरिरहेका छौँ। यहाँका सञ्चारका साथीहरूले असाध्यै सहयोग गर्नुभएको छ। ठाउँमा गएर प्रयोजन विपरीतको सवारीले मान्छे बोकेर गएको, भारतीय सवारी साधनले मान्छे लिँदै मुस्ताङतिर गएको, उता गएको, यता गएको, सबै त्यहाँ झार्ने काम पनि गरेको छ र त्यस कारणले झार्नै पर्छ। म ट्राफिक प्रहरी प्रमुखलाई, यहाँको ट्राफिक प्रमुख काफ्ले सरलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको युनिटलाई परिचालन गरिदिनुहोस्, त्यस कारणले यस्ता काम गरिदिनुहोस्, नेपाली लगानीकर्ता व्यवसायहरूलाई तपाईँले बचाइदिनुहोस्। सर, ब्याज भूमिका अध्यक्ष बसन्तजी हुनुहुन्छ, सबै साथीहरू आउनु भएको छ। यहाँको स्थानीय लोकलको टिप्परको चाहिँ मनोजजी ढुवानीको हुनुहुन्छ, मनोजजी उहाँ वर्गीय संयोजक, सबैको आफ्नो बेला छ, यहाँ बसेर छलफल हुन्छ। यति कुरा राखेँ। पक्कै पनि यो सकिन्छ, मलाई लाग्छ पक्कै पनि यो सकिन्छ। होइन, हामी 4 लाख सवारी साधन भयो अनुमानित भएकालाई मात्रै परेको होइन, 64 लाख सवारी साधनलाई दुई पाङ्गे चार पाङ्गे सबैलाई भन्छ, घर घर टोल टोलबाट यो विरोध आएको छ। तर ऐन कानुनभन्दा केही कुरा सरकारले पनि पक्का बुझ्छ नि। तर जुन ढङ्गबाट अस्तिको दिन घटना भयो, त्यो घटना एउटा इन्ड्राइभको चाहिँ भाइ, एउटा मजदुर भाइको जुन ढङ्गबाट देहावसान भयो, जो पेट्रोल छर्केर मर्नेसम्मको परिस्थिति आयो, यो स्थितिलाई गम्भीर ध्यान आकर्षण महासङ्घले लिएको छ। हामी उत्तेजित भएका छैनौँ। यो बलेको आगोमा हामी घिउ हाल्नलाई प्रयास विभिन्न ठाउँबाट भएको थियो, त्यहाँ हामी जाने छैनौँ। तर त्यो कुरालाई राज्यले सिक्नुपर्छ। ट्राफिक प्रहरीले त्यो जो चेकिङ गर्दा होस्, जो चाहिँ सवारी चेकिङ गर्दा होस्, त्यो अलिकति बुद्धि पुर्याउनुपर्छ। अब हामी स्थानीय सरकारका नगरपालिकाका चाहिँ प्रहरीहरू त्यो कुरा सोच्नुपर्छ। सबैले सोचेर सबैको पेसा व्यवसायलाई मर्यादित पार्नुपर्छ। र थुप्रैले म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पेट्रोल छर्केर आत्महत्या गरेर विष खाएर मर्ने होइन, नमर्नु, मरेर होइन, बाँचेरै हामीले काम गर्नु छ, बाँचेरै हामी हाम्रा कुरा उठाउनु छ, बाँचेरै यो देश सुन्दर बनाउनु छ, बाँचेरै नेपालको सार्वजनिक यातायात बनाउनु छ। त्यस कारणले यति ठुलो लगानी भएको 11-12 लाखले प्रत्यक्ष रोजगार र 40-45 लाखले अप्रत्यक्ष रोजगार पाएको क्षेत्रलाई, 12-13 खरब लगानी भएको क्षेत्रलाई संवेदनशील ढङ्गबाट राज्यले बुझोस्। हरेक ठाउँबाट हामीलाई उचाल्ने काम भएको छ। मैले यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, स्थानीय सरकार होस्, सहकार्य गरेर मिलेर जान हामी तयार छौँ। ऐन कानुन र अहिलेको जरिमानाको विषयमा अलिक मजासँगले मापसे र लापसेको विषयमा नो कम्प्रोमाइज हामीले भनेका छौँ। ट्राफिक प्रहरी प्रमुखलाई अनुरोध गर्न चाहन्छु, लापसे र मापसेमा नो कम्प्रोमाइज। तर अरू पूर्वाधारको कुराहरू क्लियर पहिला पूर्वाधार बनिदिनु पऱ्यो नि। पहिला त घर बनेपछि न भित्र कसरी बस्ने, कहाँ डेकोरेसन गर्ने भन्ने हुन्छ। पहिल्यै चाहिँ दबाब दिएर मान्छेलाई आतङ्कित भएका छन्। यसलाई सच्याएर पुनर्विचार गरेर अलिक उदण्ड ढङ्गबाट हामी कोही पनि नगएर वातावरण बनाइदिन अनुरोध गरेँ। यति। अब आज आउने बित्तिकै राति आइयो, हिजो काठमाडौँमा कार्यक्रम थियो, राति 12-1 बजी आइयो। र यो पर्यटक नगरीमा म एक महिना डेढ महिना पहिला चाहिँ आउँदाखेरि यहाँ चाहिँ मेयर साहबले यहाँको महानगरपालिकाले कार्यक्रम बोलाएको थियो, अध्यक्ष स्वयंलाई बोलाएको थियो, यहाँ कुराकानी छलफल पनि भएको थियो। र अहिले बिहान मेयर साहबलाई म आएँ है हजुरको पोखरा, म पदस्थापना गरेपछि म पोखरा आउँछु भनेको थिएँ। पदस्थापना गरेपछि पहिलो सम्मान स्वागत तपाईँ गण्डकी प्रदेशले गर्नुभयो, एक स्टेप अगाडि जानुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र भनेको थिएँ मेयर साहबलाई मैले भनेको थिएँ, त्यो पृथ्वी चोक के हो? पृथ्वी चोकमा अनैतिक ढङ्गबाट, अस्वाभाविक ढङ्गबाट, होइन गैर कानुनी ढङ्गबाट त्यो किन दिएको त्यसरी? अनि अवैधानिक काउन्टरहरू बसे, त्यसले कसैले कर तिरेको छ कि छैन? त्यो अवैधानिक ढङ्गबाट एउटा नागरिकताको भरले बनेका जो छ्याकछ्याक्ती ढङ्गबाट स्थानीय सरकारको काम हो, त्यसलाई त हटाइदिनु पर्यो मेयर साहब भनेको थिए। अब त्यसलाई हेर्छु भनेको थियो। अब खोइ मलाई लाग्छ त्यो हटेको छैन जस्तो लाग्छ। आज बेलुका कुरा गर्छु मैले, म अनुरोध गर्न चाहन्छु मेयर साहबलाई, स्थानीय प्रशासनलाई अनुरोध गर्न चाहन्छु, ट्राफिक प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, तत्कालभन्दा तत्काल गैर कानुनी ढङ्गबाट छरिएर बसेको पृथ्वी चोकका सम्पूर्ण काउन्टरहरू अविलम्ब ढङ्गबाट छानेर हट्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। को पर्छ के पर्छ मतलब छैन। र कति ठाउँमा अहिले चाहिँ के अरे विभिन्न ठाउँमा मान्छे पक्राउ भयो। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले काठमाडौँ गएको नेसनल रूपमा नेपालभरि नै अवैधानिक बिचौलाहरूले मान्छे तानेर खतम पारे भनेर तपाईँहरूलाई भन्ने, अनि त्यो कुराको अभियान चलाउँदाखेरि सबै ठाउँ पर्छ। यहाँ पोखरामा छिटो किन अभियान भएन? भोलि के भन्छ भने अनि एउटा मान्छे कहिलेकाहीँ छानबिन गर्दाखेरि पर्न सक्छ, तर कम्पनीको आधिकारिक मान्छे हो भने त फर्केर आइहाल्छ नि। चालक त गएर घरमा गाडी पुगेपछि त सफाई सुग्घर भएर आराम गरेर रेस्ट गर्नु पऱ्यो नि, मान्छे आउनुहुन्न। यात्रु महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कम्पनीका साथी सबै व्यवसायलाई अनुरोध गर्न चाहन्छु, टिकट र कन्ट्याक्ट नम्बर मोबाइल नम्बर नराखी तपाईँहरूले टिकट नदिनु होला। यति कुरा राखेँ। थुप्रै नेसनल कुराहरू प्रत्येक समयमा आएका छन्, हाम्रो कुरा बुझ्नु भएको छ। महासङ्घको चाहिँ अधिवेशनले जो अधिवेशनले पास गरेका कुराहरू अघि महासचिवले भन्नुभएको छ। सबैभन्दा म अन्त्यमा अनुरोध गर्न चाहन्छु, 11-9वटा जिल्लाहरू एक्टिभ हुनुपर्छ। जिल्ला एकदम ग्रुप जोड्दैछौँ, प्रविधि जोड्दैछौँ, प्रदेश र जिल्ला एकदम तगडा तालले चलाउँ भने तिन संरचना छ, केन्द्र, प्रदेश र जिल्ला। यो शरीरका हात खुट्टा भए जस्तै, कान भए जस्तै मेरो टाउको, यो टाउको राम्रोसँगले चलाउनको लागि हात खुट्टा चलिदिनुपर्छ, कान आँखा सबै चलिदिनुपर्छ। त्यो भनेको हाम्रो स्थानीय संस्थाले जिल्ला, जिल्लाले प्रदेश गर्दै तपाईँहरू आउनुहोस् र संरचनालाई एक्टिभ बनाएर जानुहोस्। नेपालको यातायात क्षेत्र बदलिन्छ। म अगाडि मेरो नेतृत्वमा जान्छ, सरकारसँग सहकार्य गर्छौँ। अहिले आन्दोलनको भाषा हामी केही बोल्दैनौँ, ढुक्क आउनु सरकार, यातायातले अहिले आन्दोलन गर्दैन, तर ढोका थुनेर चाहिँ ऐन कानुन नबनाइदिनु म यति आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। राति आउँदा म ट्राफिक प्रहरीलाई अनुरोध गर्न चाहन्छु, गण्डकी प्रदेशका हाम्रो माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रदेशका मुख्यमन्त्रीलाई भन्न चाहन्छु, दुर्घटना न्यूनीकरणको कुराहरू हामीलाई मात्रै लाउँदैन। हिजो बेलुका आउँदा तीन पाङ्ग्रे टेम्पू के यस्तो लाज लाग्ने, तीन पाङ्ग्रे टेम्पू दमौलीको यताबाट परर हिँडेको छ त्यो मान्छेहरू यसरी त्यो भाइ बहिनी बसेको थिए, खुट्टा निकालेको छ बाहिरपट्टि, सरर हिँड्दैछ। त्यस्तो बाटोमा पुरै स्पिड छ। तीन पाङ्ग्रे टेम्पो रिक्साहरू हाइवेमा आउन मिल्छ? आउन मिल्छ? मिल्दैन, यो कानुन विपरीत छ। र स्थानीय सरकारले पनि जेमा पाए त्योमा कलम चल्नु नचलाउन अनुरोध गर्न चाहन्छु। चेतावनी पनि हो यो, किनभने नचाहिने गाडी ल्याएर चाहिँ हाइवेमा ल्याइदिने, सजिलोको नाममा जे पनि गर्ने। गोर्खामा लमजुङमा चाहिँ के भन्छ भने टेम्पोहरू जो के भन्छ भने यो तीन पाङ्ग्रे टेम्पोहरू अहिले पुरा दिन लागेको छ। अरे यहाँ रोजगारको नाममा जे पनि ठगिन गऱ्यो, रोजगार अब कृषिमा जानु पर्यो, 0% ब्याजमा चाहिँ अब के भन्छ भने सरकारले ऋण दिँदैछ, स्याउ फलाउनु पर्यो, लिची फलाउनु पर्यो, आँप फलाउनु पर्यो, खेती किसान गर्नु पर्यो, दुध डेरी राख्नु पर्यो, सबै भयो भने चाहिँ काम नभएका मान्छे सबै यातायात गर्दै मात्रै आएर हुन्छ। अनि देश बन्छ एउटै क्षेत्रले, हामी बनाइहाल्छौँ नि देशको यातायात त, यत्रो मान्छे हामी छौँ त। त्यस कारणले अवैधानिक ढङ्गबाट चलेका तीन पाङ्ग्रे टेम्पो हिजो मैले देखेको छु। आफू बाटोमा मैले भिडियो खिच्दा खिच्दै अगाडि बढ्यो। अविलम्ब ढङ्गबाट यो प्रदेशमा, यो जिल्लामा, यो क्षेत्रमा तीन पाङ्ग्रे गाडीहरू हाइवेमा, गाउँ गाउँमा गल्लीमा जाउँ, तर हाइवेमा तत्कालभन्दा तत्काल प्रतिबन्ध लाउन म अनुरोध गर्दै यो कार्यक्रमलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्षज्यू, उहाँले धेरै कुराहरू, महत्त्वपूर्ण सुझावहरू, ऐनको विषय, विधानको विषय, तिनै तहका सरकारहरूको समन्वयको विषय सँगसँगै हामी सार्वजनिक यातायात व्यवसायी र चालक, स्वरोजगार चालकले अपनाउनु पर्ने विषयहरू समेत यहाँ जोडेर जानुभएको छ। उहाँ र सँगसँगै हामी र हामीसँग आश्रित परिवारहरूको रोजीरोटीको सवालमा पक्कै पनि नीतिगत रूपमै हामीलाई सहयोगीकरण गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। र उहाँ आफै पनि एउटा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्दै आज माननीय मन्त्रीज्यू हुनुभएको छ। त्यो कुरा पनि ध्यानाकर्षण गराउँदै नेपाल सँगसँगै गण्डकी प्रदेशभित्र रहेका भुइँ मान्छे, श्रमजीवी मान्छे, यातायात व्यवसायीका लगानी संरक्षणप्रति पक्कै पनि उहाँको सदा सहायता रहने विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रममा आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन गण्डकी प्रदेश सरकारका माननीय मन्त्री गोविन्द बहादुर नेपालीज्यूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद। त्यस्तै गरी गण्डकी प्रदेश समितिको संयोजक गणेश जिल्लाका सम्पूर्ण टिमलाई आज मनोनित हुनुभएको साथीहरूले पनि शपथ दिनुभयो। सबैलाई म हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू आएका छन्। मलाई लाग्छ हाम्रो मजदुर सङ्गठनबाट मिनराज सिंहजीदेखि हाम्रो महासङ्घको केन्द्रीय अध्यक्ष पुण्यजीसम्म आउँदा धेरै विषयहरू उठेका छन्। स्वाभाविक हिसाबले यातायात व्यवसायहरूको लगानीको सुनिश्चितता कुराहरू, संरक्षणका कुराहरू, यसलाई सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो भन्ने कुराहरू पनि उठेका छन्। र तपाईँहरू आफूले पनि यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउने कुरा, प्रविधि मैत्री बनाउने कुरा, सुरक्षित बनाउने कुरा आफूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यसमा हामी सबैको प्रतिबद्धता छ, किनकि यात्रुहरूको, नागरिकको जीवन रक्षाको विषय पनि छ। हामी हाम्रो लगानीको सुरक्षाको विषय पनि उठाउने हो र हाम्रो दायित्व भनेको नागरिकहरूको जीवन रक्षाको, जीवन सुरक्षाको विषय पनि हाम्रो दायित्वभित्र पर्छ। त्यो विषय पनि तपाईँहरू आफूले उठाउनु भएको छ। सँगसँगै सरकारलाई धेरै कोणबाट झकझगाउनु भएको छ। प्रस्तुतिका शैलीहरू आफ्नो आफ्नो हुन सक्छन्, अलिक कोही सफ्ट हुन्छ, कोही आक्रामक हुन्छ, तर त्यो प्राविधिक कुरा हो। मूल कुरा तपाईँहरू आफ्नो आवाजहरू उठाउनु भएको छ, मूल कुरा आफ्ना भावनाहरू बोल्नु भएको छ। यस अर्थमा मैले यहाँ उठेका सबै विषयहरू प्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र सबै विषयप्रति एउटा मन्त्रालयको मन्त्रीको हिसाबले र मेरो व्यक्तिगत हिसाबले पनि मेरो गम्भीर ध्यान गएको छ। यो कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। मैले उठेका हरेक विषयहरूमा लाई फेरि दोहोऱ्याउन चाहन्छु, समय पनि हामीसँग छैन। यति मात्र भन्न चाहन्छु कि प्रदेश सरकार यातायात प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ। संविधानको अनुसूची र संवैधानिक हिसाबले यातायात क्षेत्र प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ। यी एकल अधिकारभित्र परिरहँदाखेरि सङ्घ सरकारसँग हामीले समन्वय गर्नु पर्दैन भन्ने विषय होइन, हामीले समन्वय गर्नुपर्छ। अघि यहाँ पनि उठे कि सङ्घीय कानुनसँग बाँधिने गरी हामीले कानुन बनाउनु हुँदैन, यी विषय पनि उठ्यो। कानुनी हिसाबले धेरै हिसाबले हामी समन्वय गर्नुपर्छ, तर यातायात प्रदेश सरकारको एकल अधिकारभित्र रहेको हुनाले पनि प्रदेश सरकार यो क्षेत्रप्रति तपाईँहरूले उठाएका विषयप्रति गम्भीर बन्नुपर्छ र तपाईँहरूसँग निरन्तर संवाद छलफल गरेर हामी निकास निकाल्नुपर्छ। हामी त्यो म एउटा मन्त्रीको हिसाबले म आग्रह गर्न चाहन्छु र औपचारिक रूपमा म अहिले केन्द्रीय अध्यक्ष ज्यूलाई भन्दा पनि प्रदेशको संयोजक ज्यूलाई औपचारिक हिसाबले म निमन्त्रण गर्न चाहन्छु। छिटै नै हामी बसौँ, छलफल गरौँ। छलफल र संवादबाट हामी निकास निकाल्ने कुरा हो। धेरै चिजहरू भएका छन्। हामी हरेक विकासलाई, हरेक परिवर्तनलाई हामी तुलनात्मक रूपमा हामीले हेर्नुपर्छ। यही यातायात क्षेत्रमा हिजो यातायात व्यवसायी साथीहरूले भएका समस्याहरू, कुनै दिन भएका समस्याहरू आजको दिनबाट हेर्दा सायद कायल लाग्न सक्छ, तर आज आउँदा केही धेरै समस्याहरू सुल्झिएका छन्, तर फेरि नयाँ नयाँ समस्याहरू आउँछन्। त्यसकारण केही भएकै छैन भन्ने पनि होइन, सरकारको तर्फबाट केही समन्वय नै भएन, अर्थात् एक प्रकारले सरकार पुरै शासक जस्तो हामीलाई त्यो कोठामा थुनेर राख्यो भन्ने कुरा मात्रै पनि होइन, धेरै गर्न बाँकी छन्, धेरै संवाद छलफल गर्न बाँकी छन्। हाम्रा नीति नियमहरूमा, हाम्रा व्यवहारहरूमा, हाम्रा कार्यशैलीहरूमा धेरै करेक्सन गर्न बाँकी होला छन्, त्यो स्वीकार्नुपर्छ। तर यसमा त एक प्रकारका सरकार पुरै यातायात व्यवसायीको विरोधी जस्तो, काउन्टर पार्ट जस्तो बन्यो भन्ने कुरा पनि होइन र बन्नु पनि हुँदैन। किनकि तपाईँ जुन क्षेत्रमा, जुन संवेदनशील क्षेत्रमा काम गर्नुभएको छ, एउटा नागरिकको जीवनसँग जोडिएको आफ्नो पेसागत सुरक्षाको कुरा मात्र होइन, आफ्नो लगानीको सुरक्षाको कुरा मात्र होइन, त्यो त हुँदै हो, तर त्यो सँगै नागरिकको जीवन तपाईँहरूमा भर परेर, तपाईँहरूको सवारी साधनमा भर परेर नागरिकको यात्रा गर्नुपर्छ। नागरिकको जीवनसँग जोडिएको एउटा संवेदनशील क्षेत्रमा तपाईँहरू काम गर्नुभयो। यसको लागि म धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु। तपाईँहरूको साइडबाट धेरै कुराहरू करेक्सन गर्नुपर्ने होला, सरकारको साइडबाट पनि धेरै कुराहरू करेक्सन गर्नुपर्ने होला, मनन गर्नुपर्ने विषय होला, ती छलफल र संवादबाट टुङ्गाउने कुरा। तर मेरो आग्रह यति मात्र हो कि सरकारलाई एउटा काउन्टर पार्टको रूपमा मात्र नबुझिदिउँ। धेरै भएका छन्, धेरै गरिएको छ र धेरै गर्न बाँकी छन्। यस हिसाबले बुझ्नको लागि म आग्रह गर्न चाहन्छु कि हाम्रो ट्राफिक, हाम्रो प्रमुखज्यू यहीँ हुनुहुन्छ, धेरै कुराहरू उहाँले सुन्नु भएको छ।
यातायातलाई, यात्रालाई सुरक्षित बनाउने सन्दर्भमा, प्रविधि मैत्री बनाउने सन्दर्भमा, भरपर्दो बनाउने सन्दर्भमा सम्बन्धित पक्ष सबै गम्भीर हुनु जरुरी छ। वर्षको नीति कार्यक्रम बजेट हामी ल्याएका छौँ, त्यसलाई राम्रोसँग हेर्नुहोस्। हामी हाम्रो साइडबाट, हाम्रो तर्फबाट यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कम गुनासो आउन सक्ने हिसाबले अगाडि बढ्न सकिन्छ, हामी प्रविधिसँग कसरी यसलाई जोड्न सकिन्छ, यात्रुहरूले सुविधाको अनुभूति गर्ने गरी, सुरक्षाको अनुभूति गर्ने गरी आफूले तिरेको भाडामा पश्चातापमा नपर्ने गरी सो अनुकूलको सुविधा मैले प्राप्त गरेँ भन्ने खालको अनुभूति यात्रुहरूलाई दिने गरी अगाडि जाने सन्दर्भमा हामी सबै जिम्मेवार बन्नुपर्छ। मेरो यो आग्रह हो। यसको लागि बनाएका छौँ, त्यसको कार्यविधि बनाएका छौँ। हामीले पछिल्लो समय राइड सेयरिङका विषयहरू हामी ल्याएका छौँ। हामीले सडक सुरक्षा सन्दर्भमा हामी ऐन कानुन बनाएका छौँ। हाम्रा नीतिहरू सबै कुराहरू हजुरहरूले अध्ययन गरिदिनुहोस्। मेरो आग्रह गर्न चाहन्छु, अब भेट्दा मैले औपचारिक निम्तो भन्ने बुझ्नु होला, अब भेट्दा कम्ती प्रदेश सरकारले अहिलेसम्म निर्माण गरेका कानुनहरू, नीति नियमहरूको बारेमा पनि तपाईँहरूले एउटा अध्ययन गरिदिनुहोस्, एउटा कार्यदल बनाएर अध्ययन गरिदिनुहोस्। किन तपाईँहरूको क्षेत्र हो यो, एक प्रकारले सरकारलाई झकझगाउने क्षेत्र पनि हो, सुझाव दिने क्षेत्र, झकझगाउने र आफ्ना कुराहरू राख्ने हो सरकारसँग। त्यसकारण तपाईँहरू एउटा कार्यदल बनाएर मैले गणेशजीलाई आग्रह गर्न चाहन्छु, एउटा कार्यदल बनाएर दुई तिनजनाको गण्डकी प्रदेश सरकारका अहिलेसम्म निर्माण भएका कानुनहरू, नीति नियमहरू, हाम्रा कार्यशैलीहरू, तपाईँहरूप्रति हामीले गरेका व्यवहारहरूको पनि त्यहाँ रिभ्यू गरिदिनुहोस्। केन्द्रसँग समन्वय गर्ने कुराहरू पनि कुनै चाहिँ हामी सँगसँगै सल्लाह गरेर गरौँला, यो आग्रह गर्न चाहन्छु। यसलाई केवल मन्त्री बोल्दा भाषण गर्दा एउटा औपचारिकता बोल्यो भन्ने मात्र नबुझ्नु होला। समितिले निर्णय गरेर एउटा कार्यदल बनाएर समग्र प्रदेश सरकारको यो क्षेत्रसँग जोडिएका समग्र नीति नियमहरूको एउटा अध्ययन गरिदिनुहोस्, सुझाव दिनुहोस् र त्यसलाई महत्त्वपूर्ण आधार बनाएर हामी अगाडि बढ्न तयार छौँ। म तपाईँहरूको यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू आए, अब मैले लामो समय लिएँ। हिसाब गर्दा करिब करिब 26 जना सांसद हुँदो रहेछ के अरे, यातायात व्यवसाय साथीको हिसाबले त्यो कुरा नै आयो, त्यो त नलागौँ। अब किन 26 जना, मलाई त यो 275 जना प्रदेशको 60 जना नै हजुरकोमा पर्छ भन्ने लाग्छ, किनकि हजुर व्यवसायीहरू हो नि, तर सिङ्गो जनता तपाईँहरूसँगै जोडिन्छ नि त। तपाईँको सवारी साधन यात्रा गर्नुहुन्छ, तपाईँहरूसँग सहकार्य गर्नुहुन्छ। त्यसकारण आज हामी आफूलाई मात्रै त नठानौँ, सिङ्गो जनता 3 करोड 50 लाख जनता नै तपाईँहरूसँग जोडिनुहुन्छ भनेपछि तपाईँहरूको सिट सङ्ख्या त अझ बढ्छ। त्यता पनि नलागौँ। मेरो आग्रह के हो भने हामी धेरै भावनामा बग्नु हुँदैन। हामी जे गर्नको लागि यो संस्था दर्ता गरेको त्यही गर्नुपर्छ। राजनीतिक पार्टी चुनाव लड्नलाई हो, सांसदको हिसाब किताब गर्नलाई हो, 110 जनामा कति जित्ने, यो क्षेत्रमा कति जित्ने हिसाब किताब राजनीतिक दलले गर्छन्। मैले तपाईँहरूको राजनीतिक स्वतन्त्रता, व्यक्तिगत राजनीतिक स्वतन्त्रताप्रति कुनै मेरो हस्तक्षेप होइन, तर संस्थाले राजनीति गर्नु हुँदैन। व्यक्तिगत स्वतन्त्रता आफ्नो ठाउँमा तपाईँ अध्यक्षले भन्नुभयो, तर संस्थाले राजनीति गर्नु हुँदैन। तब संस्था यति सांसद पाइँदो रहेछ भनेर पुण्यज्यूहरू सांसदको हिसाब गर्न लाग्ने व्यवस्था त अस्तव्यस्त हुन्छ नि, त्यो हिसाब नगर्नुहोस्। सबै तपाईँहरूकै हो, यो हिसाबले बुझ्नु पर्यो। आफ्नो आफ्नो उद्देश्य पुरा गर्न सरकारको कानुन अन्तर्गत रहेर दर्ता भएका छन्। यतै पनि तपाईँहरूले आफ्नो आफ्नो भावना हो, तर कहिलेकाहीँ यसरी आफूलाई उद्धृत गरियो भने फेरि गलत दिशातिर हुन्छ नि, यो क्षेत्र अस्तव्यस्त हुन्छ। त्यही भएर यही क्षेत्रमा लाग्ने हो, निरन्तर प्रश्न गरिरहने हो। यो समाज हेर्नुहोस् त के थियो, कुनै बेला यही समाज होइन, तपाईँ हाम्रा दिदीबहिनीहरू एउटा पति बित्दाखेरि जलिरहेको आफ्नो पतिको चितामा गएर हामी फाल्नु पर्थ्यो नि यही समाजमा, सती प्रथा थियो नि, त्यही समाज भोगेर आएको होइन। आज हामी कहाँ छौँ? निरन्तर निरन्तर प्रश्न उठाएको हुनाले सती प्रथा अन्त भएको छ। आज समाजभित्र जे खालका विभेदहरू छन्, उत्पीडनहरू छन्, तपाईँहरूसँग जोडिएर तपाईँहरूले अनुभूति गरेका जे खालका विभेद अनुभूति गर्नुभएको छ, त्यसको निकास भनेको निरन्तर निरन्तर प्रश्न गरिरहने हो, झकझगाइरहने हो, झस्काइरहने हो। सरकार होइन, आज टेर्न भोलि टेर्न बाध्य हुनुपर्छ, भोलि टेर्न पर्सि टेर्न बाध्य हुनुपर्छ, टेर्न पर्छै पर्छ। किन तपाईँहरूसँग सहकार्य नगर्ने उपाय छ? हामीले हेरेका छौँ, तपाईँहरू एक दिन आफ्नो कामहरू बन्द गर्नुहोस् त, के अवस्था हुन्छ? तपाईँहरू गैर जिम्मेवार बन्दा के हुन्छ? सरकार गैर जिम्मेवार बन्दा के हुन्छ? त्यो हामी सबै जिम्मेवार बन्ने हो। त्यस कारण मेरो आग्रह के भने हामी आफ्नो परिभाषित काममा केन्द्रित हौँ। हामीलाई कसैलाई अनुमान छैन। अनुमान गरेका थियौँ भदौ 23 र 24 गते घटना त्यो दिन कल्पना गरेका थियौँ, कोही राजनीतिक दलले कोही नागरिकको कल्पना गरेका थिए। त्यो अत्यन्तै तरल अवस्थामा छौँ। एक घन्टापछि के हुँदैछ देशमा, भोलि के हुँदैछ, आज राति सुतेपछि बिहान उठ्दा के हुन्छ भन्ने कसैलाई अनुमान छैन। त्यति धेरै इतिहासमा सबैभन्दा बढी तरल अवस्थामा हामी छौँ। त्यसैले हामीले हरेक कुराहरू अलिक संयमित पनि हुनुपर्छ है। त्यति मात्र सम्हाल्नुपर्छ आफूलाई। आफ्नो कुरा उठाउने हो, आफ्नो कुरा राख्ने हो, राखिरहने हो। अनुमान गर्नुहुन्छ यातायात क्षेत्र, यातायात व्यवसायहरू एक दिन तनावमुक्त भइन्छ भने पनि कल्पना गर्न सक्नुहुन्छ। एउटा तनाव सकिन्छ, अर्को तनाव आउँछ नि, एउटा समस्या सुल्झिन्छ, अर्को समस्या सुल्झिन्छ नि। सकारात्मक दिशातर्फ ल्याउनु पर्नेछ। पोजिटिभ कुरा, यातायात व्यवसायहरू पनि ठिक छन् है, राजनीतिक दल पनि ठिक छन्, सरकार पनि ठिक छन् भन्ने कोही छैन। तपाईँ आफूप्रतिका प्रश्नहरू हेरौँ त, तपाईँ जहाँ जानुहुन्छ त्यही गुनासा गुनासा नेगेटिभ कुरा गरेका कुरा कोही भन्न तयार छैन। सरकारले के नगरेको धेरै बाँकी छ नि त गर्न। गण्डकी प्रदेश सरकार मैले भने आजसम्म अब 1600-1700 हामीले किलोमिटर तपाईँको प्रदेश सरकारबाट तपाईँको सडकहरू कालोपत्र गरेका छौँ। 118 20वटा सडक पुलहरू निर्माण गरेका छौँ, धोबिनको निर्माण गरेका छौँ, अरू क्षेत्र कुनै छोड्नु त्यो आज बजारमा बिक्दैन, नेपाली समाजमा त्यो बिक्दैन। आज एउटा सानो नगरेको कुरा बजारमा छ्यापछ्याप बिक्छ। त्यति धेरै नकारात्मक दिशातिर तपाईँ समाज जाँदैछ कि यदि हामीले यसलाई कन्ट्रोल गर्न सकिएन भने के हुन्छ परिस्थिति कल्पना गर्नु। नकारात्मकताले हामीलाई कहाँ पुऱ्याउँछ? त्यसकारण हामीले समाजलाई त्यता पनि लगाउनु पर्छ। हाम्रो त सामाजिक दायित्व पनि हो। तपाईँ धेरै धेरै भट्कने गरी पनि हामी अगाडि बढ्नु हुँदैन कोही पनि। आज परिस्थिति हेर्नुहोस् त कसरी अगाडि बढेको छ। त्यो भएर हाम्रा कुराहरू पनि संयमित हिसाबले राख्नुपर्छ। सरकारले आफ्नो कुराहरू राख्ला, सरकारका आफ्ना सीमाहरू छन् नि। म मन्त्री छु, मैले चाहेका सबै चिज गर्न सक्दिनँ, चाहँदा चाहँदै गर्न सक्दिनँ, इच्छा शक्ति हुँदा हुँदै गर्न सक्ने अवस्था हुन सक्दैन। एउटा लिमिटेसनमा भित्र रहेर मलाई हिजो त्यही लाग्छ, म वैशाख 2 गतेभन्दा पहिला त्यस्तै लाग्छ मलाई पनि। भौतिक पूर्वाधार मन्त्रालय, यातायात मन्त्रालयमा त्यहाँ म भउँदा त भन्ने लाग्छ, तर भएपछि फेरि के हुन्छ, त्यसका लिमिटेसनहरू सीमाहरूभित्र आफूलाई बाँधेर अगाडि बढ्नु पर्यो। साधन स्रोतका सीमितताहरू छन्, नीति नियमका सीमितताहरू छन्, कानुनका सीमितताहरू छन्। त्यसमा एउटा अलिक मिहिनेत गर्नुहोस्, अध्ययन गर्नुहोस् र एउटा राम्रो डकुमेन्ट बनाउनुहोस्। त्यो डकुमेन्ट मैले गर्न नसकुला, अर्को मन्त्रालयले गर्ला, अहिलेको मुख्यमन्त्रीले गर्न नसक्नुला। यस्तो राम्रो प्रोपर्टी पुँजीको रूपमा हामीलाई दिनुहोस् कि त्यो एउटा इन्स्टिट्युसनल मेमोरीको रूपमा प्रदेश सरकार रहिरहनेछ। हामीले तिनै पानाहरू पल्टाएर हामी आफूलाई अगाडि बढाउने। मैले सकिनँ, कति गर्न सक्छु मैले कोसिस गर्छु नि त।
निर्देश गर्नुभएको छ। पक्कै पनि हिजोको विगतका सरकारहरूलाई हामीले प्रदेश सवारी ऐन 2076, प्रदेश सवारी नियमावली 2080 र राइड सेयरिङ नियमावली 2082 पहिलो संशोधन 2082 माघ 15 को र तत्पश्चात आएको दोस्रो संशोधनप्रति पनि हाम्रा केही संशोधित गर्नुपर्ने बुँदाहरू छन्। ती बुँदाहरूप्रति पक्कै पनि माननीय मन्त्रीज्यूले भने हाम्रो प्रदेशको संयोजक आदरणीय व्यक्तित्व गणेश बहादुर महेश बहादुर थापाज्यू मार्फत हामी तपाईँहरू समक्ष छलफल, संवाद र सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्दै आज यो कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै कमी कमजोरी भएको भए यहाँहरू सम्पूर्ण समक्ष क्षमा माग्दै यहाँहरूले गण्डकी प्रदेश समिति जसरी निर्वाचित गर्न अहम सर्वसम्मत निर्वाचित गर्न अहम भूमिका खेल्नुभयो, यहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आज प्रदेश समितिबाट मनोनित हुने सदस्यज्यूहरू जो जो मनोनित हुनुभएको छ उहाँहरू आफ्नो कर्तव्यमा पक्कै पनि लाग्नुहुनेछ र कर्तव्य पालना गर्नुहुनेछ र सँगसँगै सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय केन्द्रीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष लगायत केन्द्रीय सदस्यज्यूहरूले यो गण्डकी प्रदेश समिति महासंघको गण्डकी प्रदेश समितिलाई दिशा निर्देश गर्दै हिजो विगतमा यहाँहरूको अनुभवलाई हामीसम्म समक्ष पुर्याउँदै पक्कै पनि यो समितिलाई अगाडि लैजानुहुनेछ, डोर्याउने हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा यही समापन गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व महेश बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु।
आउनुहुन्छ गोविन्द नेपाली, भौतिक पूर्वाधार तथा व्यवस्था मन्त्री, गण्डकी प्रदेश।
हस्, धन्यवाद। जय यातायात, जय महासंघ।
कार्यक्रम सञ्चालक भाइ अर्जुन पौडेललाई नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घद्वारा गण्डकी प्रदेशले राखेको यो धन्यवाद ज्ञापन बधाई तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय विभागीय मन्त्री छन्। समस्या यो अरू प्राय जिल्लामा अटोहरूको समस्या एकदम समस्या छ, के अरे यातायात व्यवसायीहरूलाई तीहरू लगायत सम्पूर्णको उहाँ हाम्रो यातायात व्यवसायीहरूले सम्बन्धित अध्यक्षहरूले पनि छिटोभन्दा छिटो आफ्नो मिटिङ राखेर हाम्रो समस्या के छ त्यो चाँडै यहाँ हामीलाई प्रदेशमा पठाइदिनु भयो भने अनि प्रदेशबाट पनि हामीले यति के अरे राम्रो हामीलाई माया गर्ने मन्त्री पाएछौँ। उहाँले हामी सबलाई साँची राखेर आज धेरै राम्रो कुराहरू भयो। त्यसले उहाँले भनेको कुरा हाम्रो समस्याको समाधान पक्कै हुन्छ भन्ने मैले धेरै आश गरेको छु। धेरै कुराहरू चार पाङ्ग्रे राइट साइडमा रातो प्लेट र दुई पाङ्ग्रे उसमा के अरे बाइकहरूमा पनि एउटा पुरानोलाई नदिई नयाँ होस्। अब यिनलाई रातो प्लेटले धेरै समस्या बनाए रातो प्लेटलाई र यसको के अरे सीमा कति छ त्यसलाई पनि धेरै कुराहरू मिलाएर गर्नुपर्ने छ। र जुन हाम्रो महासङ्घको केन्द्रीय अध्यक्षले भन्नुभयो के अरे भारतीय प्लेटका सवारी साधनहरूले अति नै अझ पोखरामा त दिनमा लगभग हजारौँको सङ्ख्यामा यो बेलैया नाकाबाट आउँछन्। त्यसलाई हामीले अलिकति रोक्न सकेर हाम्रै गाडीहरू र स्तरीय गाडी छन् यहाँ, कुनै गाडीहरूको कमी छैन। तिनीहरू लिएर आउने भन्दा हाम्रा ठुला बसहरू अब अहिलेका माइक्रो इभी गाडीहरू स्तरीय सिल्भर गाडीहरू पनि पर्याप्त मात्रा छन्। तिनीहरूले बोक्न पायो भने हामी एकदम यो यातायात व्यवसाय धेरै सुधारिन्छ। यातायात व्यवसाय राज्यको एउटा एटिएम कार्ड जस्तो भएको छ। यसलाई हामीले कसरी हुन्छ के अरे साधनको मूल्यभन्दा बढी त्यसको के अरे जरिवाना तिर्न पर्ने यो नीति नियमहरूलाई पनि यो लागू हुनुभन्दा पहिला राज्यले पनि हाम्रो कुराहरू हामीसँग सरसल्लाह लिएर गर्यो भने राम्रो हुन्थ्यो। कार्यान्वयन हुँदा पहिले हल्ला आउँछ। त्यसै गरेर यही हल्लासँगै एउटा हिजो अस्ति मात्रै हाम्रो गणेश बहादुर नेपालीजी जुन आत्मदाह गर्नुभयो त्यस्तो भोलि नआओस्। भोलि अब यी कुरा त्यहीँबाट the end होस् र राम्रो तरिकाले यो गाडीको बाटोको र देशको बाटो कस्तो छ, स्तरीय कस्तो छ र जरिवाना यातायात व्यवसायीलाई अपाङ्गदेखि त ज्येष्ठ नागरिकदेखि त लिएर हजुरको विद्यार्थीहरूलाई सबैलाई छुट दिएर 2 रुपियाँ बढी तिर्नु पऱ्यो भने तुरन्त अहिले के अरे हल्लो नेपालमा फोन गरेर हामी कारबाहीमा पर्छौँ। हामीलाई यति गाह्रो छ। त्यो मात्रै नभइकन गाडीको एक ठाउँमा चेकिङ भएको उसमा जस्तै काठमाडौँमा एउटा ट्राफिकले बाटोमा आउँदा गजुलीमा चेकिङ भयो भने महेन्द्रनगर जाँदाखेरि पनि अरू बाटोमा नहोस्, एक ठाउँमा चेकिङ भएपछि के अरे धेरै दुःख। अब चाडबाड आउने बेलामा बाटो बाटोमा लाङ लङ जाने टुर जाने गाडीहरूले धेरै समस्या, बाटो बाटोमा 20-25 ठाउँमा चेकिङ गर्दा धेरै समस्या परेको हुन्छ। यी कुराहरूलाई पनि मध्यनजर राख्दै आज म धेरै कुरा भन्न चाहन्न। धेरै कुराहरू हाम्रो के अरे ट्राफिक प्रमुखज्यूकोबाट पनि सुन्यो, एकदम राम्रो कुराहरू भन्नुहुन्छ। त्योभन्दा नि हाम्रो अब हामीले सबभन्दा पहिला जिल्ला समन्वयहरूको र प्रदेशको मिटिङ राखेर हाम्रो एउटा यातायात विज्ञहरूको टोली बनाएर र हाम्रो केन्द्रमा जुन है केन्द्रीय अध्यक्षले भन्नु 159 पेजको हाम्रो एउटा माग पनि छ, त्यसलाई पनि अध्ययन गरेर हामीले जति सक्दो छिटोभन्दा छिटो प्रदेशमा गएर एउटा यातायात व्यवसायको समस्याको समाधान गर्ने जुन हाम्रो यातायात मन्त्रीले भन्नुभयो त्यसलाई एकदम हृदयदेखि मनन गर्दै यसलाई चाँडोभन्दा चाँडो हामी उहाँ समक्ष आउने बाचा गर्दै आज यस कार्यक्रमलाई सबै भव्य बनाउन आउनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आज यस कार्यक्रममा खाना प्रदेशमा हाम्रो सङ्घ संस्थाहरूले जुन बेला बेलामा आफ्नो रोयल्टी अथवा लेबीको कुराहरूलाई पनि एकदम मनन गरेर यसलाई पनि प्रदेशलाई अझ सजिलो बलियो बनाउनको लागि त्यसलाई सहयोग गरिदिनको लागि पनि सबै साथीहरूले त्यसलाई समयमै कार्यान्वयन गरिदिएको म एकदम हजुरहरूप्रति आभारी हुन्थेँ। यसो भन्दै आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई सबै भव्य बनाउन आइदिनु भएको सबै सम्पूर्ण साथीहरूलाई हृदय धन्यवाद दिँदै यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त जय यात्रा।